भिटेनलाई च्यालेन्ज दिन्छु।
भिडियो
तेरो बाउ खसी आमा बाख्री तँ चाहिँ नि बोका, त मलाई ऱ्यापमा च्यालेन्ज गर्ने चाहे भने सिधै सनी लियोनलाई पटाउँछु। भिटेन हेरेर तर सुन्छु भिटेनको गीत, हार्न सिकेको छैन मैले जहिले मेरो जित। शाहरुख खानले लोन लिने आयो कस्तो दिन, त्यसले लोन दिन ल्याएको थियो मैसँग ऋण।
छैन थिएन
भाइले त अब उसको साइकल बेचेर मलाई गीत रेकर्ड गर भने साइकल बेच्ने रहेछ।
हो र? ए गीत।
अब नगरोस् जस्तो लाग्छ, आर्टिस्टै हो होइन, देशको नाम राख्छ होइन, आर्टिस्टै हो। हेट गर्ने पनि होला होइन, हेट गर्ने छुट्टै ठाउँमा छ नि अब।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इनबक्स नेपाल। तपाईँहरूको साथमा छु म सुमन भने आज हाम्रो साथमा हुनुहुन्छ ऱ्याप हान्नमा एकदमै खप्पिस, एकदमै प्रतिभावान भाइ हुनुहुन्छ हाम्रो साथमा। उहाँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी एकछिनपछि हामी गर्ने छौँ। पहिला सुरुमा हामी स्वागत गरौँ उहाँलाई। स्वागत छ भाइ इनबक्स नेपालमा।
धन्यवाद, thank you.
तपाईँको शुभ नाम?
मेरो नाम अनिराज बस्नेत,
अनिराज बस्नेत है। घर चाहिँ कता नि हजुरको?
मेरो घर दोलखा जिरी।
दोलखा जिरीबाट काठमाडौँ आउनु भएको छ, के को सिलसिलामा आउनु भएको?
त्यो पढ्नको लागि आयो
पढ्नको लागि आउनुभएको। सुरुमा हामी एउटा ऱ्याप सुन्छौँ है तपाईँको।
मेरो ऱ्याप। हस्। जहिले पनि यस्तै म त जहिले पनि यस्तै, जहिले पनि यस्तै म त जहिले पनि यस्तै, पारा मेरो बेग्लै केटो, पारा मेरो बेग्लै, पारा मेरो बेग्लै केटो, पारा मेरो बेग्लै, पारा मेरो बेग्लै केटो, पारा मेरो बेग्लै, जहिले पनि यस्तै म त जहिले पनि यस्तै, बसिरहेको छु यही ठाउँलाई अड्डा बनाई, एउटा हातले चुरोट अर्को बोतल समाई, रक्सी कटरमा ल्याए मासुलाई फ्राई, हँसै हँसै पठाउँछु लास्टमा रुवाई, तँलाई हँसै हँसै पठाउँछु लास्टमा रुवाई, छ्याङ कोदोको खाई सूर्य चाहिँ लाइट, आफै खान्छु जाट म त आफै खोज्छु राइट, खान्छु खुवाउँछु म सबैलाई लटाउँछु, नाच्छु गाउँछु अनि सबैलाई नचाउँछु, लड्छु उड्छु फेरि सबैलाई हँसाउँछु, चाहे भने सिधै सनी लियोनलाई पटाउँछु, भिटेन हेरेर तर सुन्छु भिटेनको गीत, हार्न सिकेको छैन मैले जहिले मेरो जित। शाहरुख खानले लोन लिने आयो कस्तो दिन, त्यसले लोन दिन ल्याएको थियो मैसँग ऋण, त्यसले लोन दिन ल्याएको थियो मैसँग ऋण, जहिले पनि यस्तै म त जहिले पनि यस्तै, जहिले पनि यस्तै म त जहिले पनि यस्तै, पारा मेरो बेग्लै केटो, पारा मेरो बेग्लै, पारा मेरो बेग्लै केटो, पारा मेरो बेग्लै, जहिले पनि मोज मलाई जहिले पनि मस्ती, अफ्रिकाको खोरे भेट्छु युएसएको हप्सी, आँपको सितान मेरो सुन्तलाको रक्सी, भर्खर बेका भए मेरो हिजो हो कि अस्ति, फेरि मेरो एक सासु मलाई हेर्दै मस्की, यो देखेर मेरो छम्म नराम्ररी तर्सी, यसले नि छाडी मलाई माइततिर फर्के, तर बाल छैन चाँडै ल्याइदिन्छु अर्की, तर बाल छैन चाँडै ल्याइदिन्छु अर्की, साला भाग्य बिग्रेको मेरो निधार चर्केको, हड्डी निले तर पानी अड्केको, केटीहरू सबै मलाई हेर्दै मस्केको, साला सब सपना म त झसँग तर्सेको, सपना नै ठिक छ जहिले बस्छु यही देख्दै, आज हल्का झ्याप म त जहिले पनि यस्तै। Thank you.
तपाईँले यो ऱ्यापमा बिच बिचमा होइन भिटिएनको कुरा पनि ल्याउनु भयो, सनी लियोनको कुरा पनि ल्याउनु भयो, तपाईँ खासमा कसको बिग फ्यान हो नि?
म फ्यान त लाउरेको हो।
लाउरेको?
हजुर।
लाउरेको फ्यान। तर भिटिएनलाई तपाईँले के त्यो च्यालेन्ज गर्नुभएको थियो, के भन्नुभएको थियो एकचोटि फेरि सुन्न मिल्छ हल्का छुस्छ?
शाहरुख खानले लोन लिने आयो कस्तो दिन, त्यसलाई लोन दिन ल्याएको थियो मैसँग ऋण।
मैसँग ऋण ल्याएको थियो होइन, भिटिएनले उल्टो तपाईँसँग ऋण ल्याएको थियो है।
अब
एकदम रमाइलो लाग्यो। अनि तपाईँको त्यो भन्नुभएको थियो नि सनी लियोनको के भन्नुभएको थियो अरे?
चाहे भने सिधै सनी लियोनलाई पटाउँछु।
ओ सनी लियोनलाई पट्याउने एकदमै है। सनी लियोनलाई भेट्नु भएको छ कि छैन कहिले, देख्नु भएको छैन?
छैन भेटे
सनी लियोनको भिडियो कति हेर्नुहुन्छ?
हेर्दैन त्यो फिल्म हेरिन्छ।
खास फिल्म चाहिँ हेर्नुहुन्छ? फिल्म हेर्नुहुन्छ। कुन लास्ट टाइम हेर्नुभएको थियो कुनै?
लास्ट टाइम त्यही रागिनी एमएमएस।
रागिनी एमएमएस है। अनि तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ, तपाईँको पढाइको कुरा गरौँ है एकछिन।
हजुर।
तपाईँ चाहिँ कहाँ कतिमा पढ्दै हुनुहुन्छ नि स्कुल चाहिँ?
म अहिले 10मा पढ्दैछु, सम्झना एकाडेमी।
तपाईँले साथीभाइको माझमा गाउँदाखेरि यस्तो ऱ्याप हान्दाखेरि तपाईँलाई कतिको कस्तो प्रतिक्रिया आउँछ?
राम्रै लाग्छ होइन, अब राम्रो छ भनिदिन्छन् सबैले।
भोलि भविष्यमा के बन्ने?
ऱ्यापर, म ऱ्यापर भन्ने।
ऱ्यापर। यदि तपाईँले होइन अब ब्याटल खेल्न चाहनु के अरे ब्याटल खेल्न पाउनुभयो भने कोसँग भिड्ने रहर छ तपाईँलाई?
म भिटेनलाई च्यालेन्ज दिन्छु।
भिटेनलाई सिधै च्यालेन्ज होइन?
हजुर।
ल यहीँबाट के भन्न सक्नुहुन्छ ठाउँको ठाउँ अहिले बनाएर भन्नु न।
हस्। सिकेको छु मैले पनि गाह्रो बाटोमा हिँड्नलाई, सिकेको छु मैले पनि गाह्रो बाटोमा हिँड्नलाई, भिटेन त कहाँ आइजाऊ मसँग यहीँ भिड्नलाई।
ठाउँको ठाउँमा होइन, फेरि भन्नु त ल, त्यही भन्नु, त्यही भन्नु।
अर्को के? सिकेको छु मैले पनि गाह्रो बाटोमा हिँड्नलाई, सिकेको छु मैले पनि गाह्रो बाटोमा हिँड्नलाई, भिटेन त कहाँ छस् आइज यहाँ मसँग लड्नलाई।
सिधै लड्नलाई होइन, ऱ्यापबाट हो, सिधै लड्नलाई होइन, हान्ने त होइन, होइन ऱ्यापबाट।
हजुर। त्यो होइन ऱ्याप ब्याटल।
जे होस् ऱ्याप ब्याटलमा त पुरा मुख छाड्ने यताउता पनि हुन्छ होइन, तपाईँले त त्यति मुख छाड्नु नहोला है?
अब त्यो ब्याटल भए बेला कहिलेकाहीँ छाडिन्छ न त बाहिर छाडिँदैन त्यसरी।
छाडिन्छ? मुख छाड्ने गरी भन्नुभएको कुनै क्षण छ त्यस्तो? मुखै छाड्ने गरी भने?
एउटा भनेको थियो होइन, अलि धेरै मुख नै छाडे होइन, यो चाहिँ अलिक कन्ट्रोल त्यो।
आउँछ एउटा भनिदिनु न त ल।
तेरो बाउ खसी आमा बाख्री तँ चाहिँ नि बोका, तेरो बाउ खसी आमा बाख्री तँ चाहिँ नि बोका, त मुजीले मलाई ऱ्यापमा च्यालेन्ज गर्ने यी मुजी हो खा।
यो चाहिँ एकदमै रमाइलो रहेछ होइन, तपाईँको ट्यालेन्ट होइन, एकदमै खुसी लाग्यो। तपाईँलाई ऱ्याप ब्याटल हान्नु बाहेक अरू कुनै त्यस्तो केही आउँछ कला केही छ हजुरसँग अरू कुनै?
अरू त्यस्तो खासै केही पनि छैन। ऱ्याप
खासै केही छैन। बिट बक्स हान्नुहुन्छ यताउता?
बिटबक्स हान्दिनँ म,
हान्नुहुन्न होइन? मैले सुनेको थिएँ कि तपाईँको साथीबाट बिट बक्स पनि हान्नुहुन्छ भनेर।
बिटबक्स अर्कोले मेरो साथीले हान्छ,
तपाईँले यो ऱ्याप हान्नुभएको भिडियो घर परिवारले हेर्नुहुन्छ कि हेर्नुहुन्न कहिले?
हेर्नु हुँदैन मलाई। अब छैन, अब मन पराउनु हुँदैन ड्याडीले चाहिँ ऱ्यापलाई।
हेर्नु भएको छैन होला ड्याडीले मन किन होला त्यस्तो?
हजुर, अब किनभने अब अलि पहिला जेनेरेसनको मान्छे अहिले जेनेरेसनको अलि मन पर्दैन नि ऱ्याप, त्यही।
बाबालाई त्यस्तो मन पर्दैन।
हजुर,
अरू अरू फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो भाइ एउटा छ, दिदी एउटा, अनि मम्मी म।
कोहीले कोहीले त सपोर्ट गर्नुहुन्छ होला नि, हेर्नुहुन्छ होला नि भाइ र दिदीले होइन?
भाइले र दिदीले। हजुर,
कहिलेकाहीँ ल भाइ ल ल कस्तो दामी ऱ्याप हानिस्, मलाई अर्को सुना न यताउता भनेर छैन छैन
भाइले त अब उसको साइकल बेचेर मलाई गीत रेकर्ड गर भने, साइकल बेच्ने रहेछ।
हो र? ए गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँको ब्याटल पनि मैले सुनेको थिएँ है, र गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईँलाई अग्रिम शुभकामना पनि छ है। अनि तपाईँ एउटा फेरि ऱ्याप सुन्छौँ है हामी।
हस् धन्यवाद। अर्को हस्। बिहान नि चुरोट यहाँ बेलुका नि चुरोट, यहाँ सुत्दा नि चुरोट, यहाँ उठ्दा नि चुरोट, बिहान नि चुरोट यहाँ बेलुका नि चुरोट, यहाँ सुत्दा नि चुरोट, यहाँ मुद्दा नि चुरोट, जहिले खाने चुरोट मेरो बानी, उत्रेको चुरोट नतान्नेको छ यहाँ त्यस्तो सुध्रेको, सबैले खान्छ नखाने होइन, नखाने जन्तुको जन्मेकै छैन, तानिन्छ चुरोट थु क्यान्सरलाई थुकी, बाउले देख्ला मुजी फायर हान्लु कि, छोरो छ सोझो बाउको अगाडि, चुरोटमा गाँजा हाल मजाले माडी, पाइलट खुकुरी सूर्य शिखर, यो त ठुट्टा भो ओइ अर्को निकाल, चिया आउन लागिसक्यो चाँडो त्यो बाल, चुरोट बाल्दा अस्ति मेरो डढ्यो कपाल, लुकेर जान्छु म दाइको क्याफेमा, चुरोट तान्दा अस्ति झन्डै बाउले भेटेन, भेटे भए सुनाउँथ्यो पुरै महाभारत, लागिसक्यो चुरोटको रमाइलो आदत, स्कुलमा तान्दियो कुखुरा बनाउँछ, बाहिर तान्दियो फेरि कप्सले समाउँछ, यो त भएन गाह्रो भयो हामीलाई, देख्न साथ डर लाग्छ डन्ठे मामालाई, ड्राइभरको कानमा छ डन्ठेको गोजीमा, म चाहिँ अझै खतरा चुरोटको खोजीमा, बुढाहरू सबै यहाँ सिक्दैछन् भर्खर, म त चुरोटै लागे क्रेजी स्मोकर, खले देखाउँदै डन्ठे लुकेर, विद्यार्थी खानुपर्ने जहिले झुकेर, स्कुलमा लगेको थिएँ लुकाएर खल्तीमा, सरले लुटेर बाल्दै लुक्दै चर्पीमा, सरले लुटेर बाल्दै लुक्दै चर्पीमा, बिहान नि चुरोट यहाँ बेलुका नि चुरोट, यहाँ सुत्दा नि चुरोट, यहाँ उठ्दा नि चुरोट, बिहान नि चुरोट यहाँ बेलुका नि चुरोट, यहाँ सुत्दा नि चुरोट, यहाँ मुद्दा नि चुरोट। Thank you.
सुत्दा नि चुरोट मुद्दा नि चुरोट, सही कुरो होइन। अहिलेको जेनेरेसन साँच्चीकै चुरोटमा गाँजामा फसिरहेको अवस्था छ होइन। तपाईँले लास्ट टाइम कुनै कन्सर्टमा भिटेनको लाउरेको कन्सर्टमा जानुभएको छ? भिटेनको कन्सर्टमा
भिटेनकोमा भक्तपुरमा भइरहेको थियो, म भक्तपुर बस्दाखेरि भक्तपुरमा गइरहेको थिएँ।
तपाईँ फ्यान चाहिँ लाउरेको, भिटेनको गएर कतै ढुङ्गा त हान्नु भएन नि?
हानेन ढुङ्गा त, अब त्यो पनि अब आर्टिस्टै हो, त्यस्तो गर्न भएन
पछिल्लो चरण कतिको हेर्नुहुन्छ युट्युब सामाजिक सञ्जालमा भिटेनले अस्ट्रेलियामा बोतल प्रहार हो कि के के त्यस्तै के सुनिरहेको छ, तपाईँलाई कतिको छ कि यस्तो ख्याल छ कि छैन?
होइन, अब ख्याल भएन, अब अरूको त्यो चासो गर्दै हिँड्ने पनि होइन होइन, अब आफ्नो करियरलाई पनि बनाउनु छ, अरूको चासो गर्दै हिँड्दिनँ, त्यसले थाहा भएन त्यो।
त्यस्तो गर्ने कुनै फ्यान अथवा फ्यान नभए पनि अरूको भिटेनलाई त्यस्तो गर्दाखेरि तपाईँलाई केही के लाग्छ, कस्तो लाग्छ?
अब नगरोस् जस्तो लाग्छ, आर्टिस्टै हो होइन, देशको नाम राख्छ होइन, आर्टिस्टै हो, हेट गर्ने पनि होला होइन, हेट गर्ने छुट्टै ठाउँमा छ नि अब, तर रेस्पेक्ट पनि गर्नु पऱ्यो त्यही अनुसारले।
त्यसरी ढुङ्गाले हान्दिन भएन होइन, त्यसरी बोतलले हान्दिन भएन।
हान्दिनँ भएन, भित्रभित्र गाली गर्ने छुट्टै छ। ऊ ऱ्यापको हो, ऱ्यापबाटै भन्नु पऱ्यो उसलाई भन्नुहोस् न।
ल ऱ्यापबाट एउटा भनिदिनु न त तपाईँ ल भिटेनलाई।
कसलाई? भिटेनलाई?
तपाईँलाई भिटेन मनपर्छ या पर्दैन?
भिटेनको गीत मनपर्छ मलाई भिटेन भन्दा नि।
भिटेनभन्दा भिटेन किन मनपर्छ?
हजुर,
तपाईँले अघि च्यालेन्ज दिनुभयो भएर भिटेन चाहिँ खास मन पर्दैन कि जस्तो लाग्थ्यो मलाई होइन। तपाईँलाई लाउरे मनपर्ने, लाउरे वा भिटेन रोज्नु पऱ्यो भने को रोज्नु पर्यो?
म लाउरे रोज्छु त्यो
लाउरे रोज्नुहुन्छ होइन, भिटेनको पनि मनपर्छ।
मनपर्छ त्यो
ल एउटा फेरि ऱ्याप सुनौँ न त।
ऱ्याप। अर्को नाच कान्छी नाच न कान्छी, ओइ नाच कान्छी नाच न कान्छी, कम्मर भाँच भाँच न कान्छी, कम्मर भाँच भाँच न कान्छी, नाचिदेऊ न तिमी मेरो छेउमा आई, जाने हो अब हामी एकछिन रमाई, नाच्न मन लाग्यो कान्छी तिमीलाई समाई, आफ्नै हो हामी नठान पराई, गल्तीले छोइदिएछु तिमीलाई अस्ति, त्यही माथि खाएको छ्याङ र रक्सी, तिम्रो जवानीमा हामीलाई भयो मस्ती, माने तिमी खुल्ची छोरा छोरीको बस्ती, क्या राम्री देखिने तिमीलाई रिसमा, म तिम्रो राजेश तिमी करिश्मा, बानी लाग्यो मलाई तिम्रो घरमा पस्न, भगेर लान्छु तिम्रो लेक साइडको लतमा, तिम्रो बाउ ससुरा म बन्छु ज्वाइँ, म नै छु हाजिर खोज्नु पर्दैन कोही, गाह्रो भयो कान्छी मन सम्हाल्नलाई, नछोड कान्छी यो राजेश सम्हाललाई, नाच कान्छी नाच न कान्छी, नाच कान्छी नाच न कान्छी, कम्मर भाँच भाँच न कान्छी, कम्मर भाँच भाँच न कान्छी। धेरै भइसक्यो यो रक्सीको मातमा, त्यही माथि झन् ओइ कान्छीको साथमा। के के हुन्छ खै लौ आजको रातमा, के के हुन्छ खै लौ आजको रातमा, बस्न दिँदिनँ अब म चेनले। ल हजुर।
यति तपाईँले यो के अरे रमाइलो खालको होइन, अलिकति इनर्जेटिक टाइपको नि ऱ्याप त सुनाउनु भयो होइन। तपाईँले यो कुनै गाँजा खानुहुन्न, चुरोट खानुहुन्न भन्ने टाइपको कुनै सचेतनामूलक त्यस्तो ऱ्याप बनाउन आउँछ ठाउँको ठाउँ? ल ल सुनाउनु न त है, हाम्रो दर्शक श्रोताहरूले तपाईँलाई हेरिराख्नु भएको छ।
सक्छु। बानी लाग्दा चुरोट खान गल्ली गल्ली जान्छ, बानी लाग्दा चुरोट खान गल्ली गल्ली जान्छ, लास्टमा यसले आफ्नो आफ्नो भविष्यलाई पनि त्यो धुवासँगै उडाएर लान्छ।
वाउ, एकदमै राम्रो, एकदमै सचेतनामूलक होइन, चुरोट खानुहुन्न भन्ने टाइपको ठाउँको ठाउँ बनाउन सक्नुहुँदो रहेछ तपाईँले। अझै पनि तपाईँले मैले सोध्न छुटेका र तपाईँले केही भन्न छुटेका केही कुराहरू छन्?
त्यस्तो त केही पनि छैन।
त्यस्तो केही छैन। ल अन्त्यमा इनबक्स नेपाल हेरेर बस्नुभएका तमाम देश तथा विदेशबाट हेर्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब यो राम्रो च्यानल हो, नयाँ च्यानल हो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब हिपहपलाई सपोर्ट गरिरहेको छ यो च्यानलले, त्यसैले हेरिदिनु होला सबैले, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यति भन्न चाहन्छु।
अनि तपाईँको आउँदै गरेको के गीत पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ सुनाउन मिल्छ मिल्दैन?
आउँदै गरेको गीत मेरो यही चुरोट हो, नभए यही सुरुमा।
चुरोट ल एकचोटि सुनाएर गर्नु त, सुनाइसक्नुभयो?
हजुर। अँ।
ए ल ठिकै छ। ल अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मेरो पनि अब नयाँ गीत आउँदैछ, हेरिदिनु होला सबैले होइन, मलाई माया गरिदिनु होला होइन सबैले होइन। अब सब बढ्ने होइन, अब अगाडि जानु पऱ्यो हामी पनि होइन। अब चलेको ऱ्यापरहरू त अब व्यस्त हुनुहुन्छ उनीहरूको काममा अब होइन। हिपहपलाई अब अगाडि हामीले बढाउने हो होइन। सबले मलाई माया गरिदिनु होला, सब हिपहप लभरहरूलाई माया।